नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। र आज हामी कक्षा 11 को सामाजिक विषयको एकाइ नम्बर 2 जीवन उपयोगी सिपको रूपमा डिजिटल तथा सामान्य अनुसन्धान सिप अन्तर्गत एउटा पाठ, दोस्रो पाठ रहेको छ सञ्चार एप्लिकेसनहरूको प्रयोग। त यो च्याप्टरमा आज हामी सञ्चार एप्लिकेसन्सहरू भनेका के रहेछन् अनि के कस्ता एप्लिकेसन्सहरू हामीले हेर्न सक्छौँ, इन्टरनेटमा पाउन सक्छौँ र अहिलेको अनलाइन संयन्त्र अथवा भनौँ न सञ्चारका संयन्त्रहरू केबाट कसरी सञ्चालितमा छन् र हामीले सुरक्षित रूपमा इन्टरनेटको प्रयोग कसरी गर्न सक्छौँ भन्ने विषयमा थोरै हामी जानकारी लिन्छौँ। सूचना आदान प्रदानका लागि सञ्चारको प्रयोग गरिन्छ। सञ्चारको आवश्यकता व्यक्तिगत तथा व्यावसायिक सम्बन्ध बनाउन र सूचनाको प्रयोग गरी सिक्न सिकाउन पर्दछ। भन्नुको मतलब अहिलेको वर्तमान युगमा मान्छेहरूलाई सूचना पाउनु छ भने उनीहरूले विभिन्न अनलाइनमा रहेका एप्लिकेसन्सहरूमा भर पर्नु पर्दछ। किनकि त्यस्तो जमाना रहेन अब कि मान्छे 5 किलोमिटर पर गएर अब न्युज बाँड्दै हिँडोस्। अब बजारमा गएर पत्रिका किन्ने पनि जमाना छैन, पत्रिका पनि अनलाइनबाट डाउनलोड गरेर हामीले यत्तिकै पढ्न सक्छौँ। त सूचना हामीले छिटो र छरितो रूपमा अहिले प्राप्त गर्न सक्छौँ। कसका कारणले? विभिन्न डिजिटल साधनहरू, डिजिटल संयन्त्रका माध्यमबाट। र डिजिटल सामग्रीकै प्रयोग गरेर अहिले वर्तमान परिप्रेक्ष्यमा हामीले राम्रो सम्बन्ध, व्यक्तिगत सम्बन्ध र व्यावसायिक सम्बन्ध पनि बनाउन सक्छौँ। अचेल तपाईँहरूले हेर्नुभयो भने मान्छेहरूले घरमै बसी बसी जुत्ताको, किताब पसलको, अरू विभिन्न चाहिँ अनलाइन माध्यमबाट सामानहरू बेचिराखेका हुन्छन्, तीबाट अनलाइन बिजनेसहरू गरिराखेका हुन्छन् प्रचार प्रसार गरेर। अनि अनलाइनबाटै अहिले त पढ्न पढाउन पनि सकिन्छ। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ हाम्रो भिडियोजहरू, नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने, फेसबुकमा नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ। तपाईँले अहिले पनि अनलाइनबाटै पढिराख्नु भएको छ, हाम्रोमा अनलाइन ट्युसन क्लासहरू पनि हुन्छ। सो अनलाइनबाट अहिले चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। सो वर्तमान युगमा, वर्तमान आधुनिक युगमा सञ्चारका लागि विभिन्न डिजिटल संयन्त्रको एकदमै धेरै प्रयोग भएको हामीले पाउँछौँ। अब यसको प्रयोग कहाँ, कसरी, के के गर्नको लागि गर्न सकिन्छ त भन्ने कुरामा हेरौँ। कुनै लेख, रचना वा तथ्याङ्क प्राप्त गर्नको लागि, विद्युतीय माध्यमबाट किनबेच गर्नको लागि, इलेक्ट्रोनिक माध्यमबाट चाहिँ किनबेच गर्नको लागि, सङ्गीत र कलाकृतिको प्रसारण गर्न अथवा प्राप्त गर्न, सङ्गीत अथवा कलाकृतिहरू प्रसारण गर्नु पर्यो, अरूलाई वितरण गर्नु पर्यो, देखाउनु पर्यो अथवा त्योसँग सम्बन्धित सामग्रीहरू हेर्नु पर्यो, सिक्नु पर्यो भने पनि हामीले डिजिटल संयन्त्रको प्रयोग गरिराखेका हुन्छौँ। इमेल, च्याट आदिबाट सञ्चार गर्न, इमेल पठाउने अनि भिडियो कलहरू गर्नको लागि पनि हाम्रो अहिलेको डिजिटल संयन्त्रले काम दिन्छ। विद्युतीय सिकाइ प्राप्त गर्न पनि डिजिटल एप्लिकेसन्सहरूको प्रयोग जान्नुपर्छ। यस्ता विभिन्न कामहरू गर्नको लागि डिजिटल एप्लिकेसनलाई चलाउन जान्नुपर्छ। जस्तो कि फेसबुक चलाउन जान्नु पर्यो, युट्युब चलाउन जान्नु पर्यो, टिकटक चलाउन जान्नु पर्यो, एमएस वर्ड होइन, पावर पोइन्ट, एक्सेल चलाउन जान्नु पर्यो। अब अहिलेको युगमा त यदि तपाईँ कुनै अफिसमा गएर काम गर्नुहुन्छ भने सो विभिन्न यस्ता एप्लिकेसन्सहरू छन्। अब केही डिजिटल संयन्त्रकहरूको विषयमा थोरै हामी बुझौँ, जस्तो कि इन्टरनेट र इमेल। अब जति पनि तपाईँले अनलाइनका कुराहरू गर्नुहुन्छ सबै इन्टरनेटबाट कनेक्ट भएको छ। र यो एउटा इमेल भन्ने छ। इमेल भनेको चाहिँ कस्तो भने तपाईँले कुनै पनि व्यक्तिलाई यो इमेल आइडी मार्फतबाट पत्राचार गर्न सक्नुहुन्छ, कुनै म्यासेज छोड्न सक्नुहुन्छ, कुनै फोटो पठाउन सक्नुहुन्छ, एकैचोटि धेरै फोटोहरू पनि निःशुल्क रूपमा पठाउन सक्नुहुन्छ, एकैचोटि धेरै म्यासेज एउटै मान्छेलाई पठाउन सक्नुहुन्छ, एउटै म्यासेज धेरै मान्छेलाई पनि पठाउन सक्नुहुन्छ र धेरै म्यासेज एउटै मान्छेलाई पनि पठाउन सक्नुहुन्छ इमेलबाट। तपाईँले सुन्नुभएको होला नि, @gmail.com भनेर कसैको हुन्छ नि, जस्तो bookstore@gmail.com। त @gmail.com भनेको चाहिँ उनीहरूको जिमेल आइडी हो, जसलाई हामी इमेल भनेर पनि भन्न सक्छौँ। कसैको @yahoo.com होला, पहिले थियो, तपाईँले सुन्नुभएको होला। ती सबै के हुन् त? इमेलहरू हुन्, इलेक्ट्रोनिक मेल भन्छौँ। यहाँबाट हामीले निःशुल्क रूपमा पत्राचार गर्न सक्छौँ। विश्वभरि यो चाहिँ इमेलको एकदमै चलन चलेको छ कि खास गरिकन विदेशहरूमा चाहिँ केही कुरा पठाउनु पऱ्यो भने ल मलाई इमेल गर्दैन त भनेर भन्छन्। इन्टरनेटको माध्यमबाट हामीले यो इमेल पठाउन मिल्छ। अर्को छ ब्राउजर, वेब ब्राउजर भन्छौँ। जस्तो कि तपाईँले कुनै पनि इन्टरनेटको सामग्रीहरू चलाउनको लागि ब्राउजर खोल्नुहुन्छ कि, जस्तो गुगल क्रोम भनेको एउटा ब्राउजर हो, मोजिला फायरफक्स भनेको एउटा ब्राउजर हो, माइक्रोसफ्ट एज भनेको एउटा ब्राउजर हो। त यस्तो ब्राउजरहरूमा तपाईँले विभिन्न वेबसाइट्सहरूको लिङ्क टाइप गर्नुहुन्छ। जस्तो कि गुगल क्रोम भन्ने ब्राउजर खोल्नुभयो, अब त्यहाँ गएर तपाईँले विभिन्न कुराहरू खोज्न सक्नुहुन्छ। आफूले चाहेको, आफूलाई के आवश्यक छ। तपाईँलाई मानिलियो क्लास 10 को, क्लास 11 को सोसलको भिडियो चाहिएको छ भने class 11 social Nepal online school भनेर ट्याक्क गुगल क्रोममा हान्नुहुन्छ, ठ्याक्कै भिडियो आउँछ, युट्युबको सर्ट देखाइदिन्छ। यसरी बुझ्नु पर्यो कि कुराकानी चलाउन आउनु पर्यो। यस्ता वेब ब्राउजरहरू हुन्छन्, यो पनि चलाउन आउनु पर्यो, थाहा हुनु पर्यो। सामाजिक सञ्जालहरू, सोसल मिडियाजहरू हुन्छन्, जस्तो कि Facebook, YouTube, Twitter, TikTok, Viber, WhatsApp, Instagram, यस्ता खालके विभिन्न सामाजिक सञ्जालहरू पनि हामीले प्रयोग गरेर जान्नु पर्यो। अर्को वेबसाइट्सहरू हुन्छन्। अब यति धेरै वेबसाइट्सहरू छन् कि तपाईँले सबै थाहा पनि पाउन सक्नुहुन्न, याद पनि गर्न सक्नुहुन्न। तर जुन आफूलाई चाहिएको छ, जस्तो फेसबुक तपाईँलाई चाहिएको छ भने www.facebook.com, Google चाहिएको छ भने www.google.com। तर वेबसाइट्सहरू चाहिँ के हुन्छ भने कतिपय वेबसाइट्सहरू चाहिँ नराम्रा पनि हुन सक्छन्, हानिकारक पनि हुन सक्छन्। कुनै वेबसाइटमा तपाईँ जानुभयो भने तपाईँको इन्फर्मेसन त्यो वेबसाइटले सबै लिइदिन्छ। कि त तपाईँको पासवर्ड ह्याक, ब्याङ्किङ एकाउन्टको चाहिँ पासवर्ड ह्याक गरेर तपाईँको फी पैसा चाहिँ सबै ट्रान्सफर गरियो भने के गर्ने? त्यस्तो कुरामा पनि हामीले थोरै ख्याल दिनुपर्छ। जुन वेबसाइटबाट चाहिँ आधिकारिक तथ्याङ्कहरू हामीले पाउन सक्छौँ त्यस्तो वेबसाइटमा मात्रै हामीले जानुपर्छ, लगइन गर्नुपर्छ है त। यी केही डिजिटल संयन्त्रहरू भए। अब डिजिटल एप्लिकेसन्सहरूको प्रयोग थोरै हेरौँ होइन। अब डिजिटल एप्लिकेसन भनेको के हो त? खासमा डिजिटल एप्लिकेसनहरूको प्रयोग भने त हाम्रो टपिकको नाम नै छ। त डिजिटल एप्लिकेसन भनेको चाहिँ कुनै पनि एउटा निश्चित सेवा इन्टरनेटको माध्यमबाट दिने एप्लिकेसनलाई डिजिटल एप्लिकेसन भनिन्छ। कुनै एउटा निश्चित सेवा, जस्तो फेसबुकले च्याटिङको लागि, भोइस मेसेजको लागि एउटा सुविधा दिन्छ। स्क्यानर प्रोले कुनै पनि फोटोहरूलाई अथवा कुनै पनि लेखहरूलाई स्क्यान गर्ने एउटा सेवा दिन्छ। भाइबरले भिडियो कल गर्नको लागि, राम्रो फोटो पठाउनको लागि थोरै सेवा दिन्छ। जुमले अनलाइन क्लासहरू गर्नको लागि सेवा दिन्छ। हो त कुनै निश्चित सेवा दिने इन्टरनेटमा पाउने एप्लिकेसनलाई के भनिन्छ? हामी डिजिटल एप्लिकेसन भनेर भन्छौँ। र प्रायः जसो चाहिँ के हुन्छ भने हामीले फोन चलाउँदाखेरि एन्ड्रोइड फोन र हाम्रो आइफोन हामी चलाउँछौँ होइन, एन्ड्रोइड अर्को आइफोन अपरेटिङ सिस्टम iOS भन्ने हुन्छ। सो यही दुईटा खालके सिस्टमहरू हामीले चलाइराखेका हुन्छौँ र तपाईँले यही दुईटा चाहिँ एन्ड्रोइड र iOSमा विभिन्न एप्लिकेसन्सहरू भेटाउन सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ अनि चलाउन सक्नुहुन्छ। जस्तो हामीले प्रायः जसो चलाउने, जान्नुपर्ने अथवा चलाउने एप्लिकेसनहरू के हुन् त भन्दाखेरि जस्तो एउटा छ ब्याङ्किङ एप्सहरू, ब्याङ्क एप्सहरू, राष्ट्र वाणिज्य ब्याङ्कको एप छ, नबिल ब्याङ्कको एप छ, ई सेवा, मेरो सेयर, खल्ती। अब तपाईँले घरै बसी बसी सेयर पनि भर्न सक्नुहुन्छ यो मेरो सेयरबाट। घरै बसी बसी अनलाइन रूपमा पैसा पनि पठाउन सक्नुहुन्छ। ई सेवा, खल्ती, नबिल ब्याङ्क, आरबिबी राष्ट्र वाणिज्य ब्याङ्कको यो अनलाइन एप्लिकेसन्सहरू तपाईँले पाउनुहुन्छ कि भेटाउनुहुन्छ। यो चलाउन आउनु पर्यो। अब कहाँ चेक लिएर गइराख्ने हो ब्याङ्कमा, अब त्यस्तो जमाना गइसके, उहिलेका जमाना खुइले, अब नयाँ टाइपको तरिकाले हामीले चल्नुपर्छ। छिटो छरितो रूपमा अहिले सबै कुराहरू हुन्छ। अर्को सामाजिक सञ्जाल छन्। सामाजिक सञ्जाल भनेको त्यही हो, Facebook, YouTube, Viber, Telegram, Twitter, यस्ता विभिन्न एप्लिकेसन्सहरू छन् जसबाट हामीले चाहिँ मान्छेहरूसँग कुरा गर्न सक्छौँ, आफन्तजनहरूसँग, मित्रबन्धुहरूसँग छलफल गर्न, डिस्कस गर्न सक्छौँ होइन, भिडियो कल मार्फत कुराहरू सेयर गर्न सक्छौँ। अर्को सर्च इन्जिनहरू छन्, जस्तो कि गुगल, सफारी, एज, यी चाहिँ सर्च इन्जिनहरू जहाँ गएर चाहिँ हामीले विभिन्न कुराहरू सर्च गर्न सक्छौँ। एकदमै धेरै चलेको सर्च इन्जिन भनेको गुगल हो। गुगलमा हामीलाई चाहिएको छ भने हामीले जे पनि सर्च गर्छौँ। जस्तो who is the most handsome actor of the world, यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ। तर सर्च गर्न पनि आउनु पर्यो, तपाईँले पुरै क्वेसन लेखिराख्नु पर्दैन क्या, केही किवर्ड लेख्दा पनि हुन्छ। Handsome, most handsome actor in world यति लेख्नुभयो भने तपाईँले को को छ वर्ल्डमा मोस्ट ह्यान्डसम एक्टर सबै देखाउँछ। अथवा who is the intelligent person in the world, intelligent, most intelligent person in world भनेर सर्च गर्नुभयो भने देखाइहाल्छ, लिस्टहरू के के आउँछ, most richest person in world. त्यसरी गुगलमा, सफारीमा, एजमा तपाईँले आफूले चाहेका कुराहरू, आफूले नजानेका कुराहरू, आफूले सिक्न चाहेका कुराहरू सबै सर्च गर्न सक्नुहुन्छ। यस्तो सर्च इन्जिन पनि चलाउन आउनु पर्यो। जस्तो अब प्रायः जसो हेर्ने हो भने एन्ड्रोइड फोनहरूमा प्रायः जसो गुगल हुन्छ, आइफोनमा सफारी भन्ने हुन्छ। अब अर्को शिक्षण सिकाइ र कलिङको लागि भनेको शिक्षाको लागि चाहिँ प्रयोग गरिन्छ, जस्तो कि हाम्रो गुगल मिट, जुम, माइक्रोसफ्ट टिम्स, यो चाहिँ अनलाइन रूपमा क्लास लिनु पर्यो भने नोटहरू अनलाइनबाटै, रेकर्डेड भिडियोहरू अनलाइनबाटै प्रोभाइड गर्नु पर्यो भने चाहिँ यस्ता एप्लिकेसन्सहरूले धेरै हेल्प गरिराखेको हुन्छ। जति पनि एजुकेसनल इन्स्टिट्युसनहरू हुन्छन् जसले अनलाइनबाट पढाउँछन्, उनीहरूले यस्तै एप्लिकेसनको प्रयोग गरिराखेका हुन्छन्। र यस्तो एप्लिकेसन्सहरू कुनै फ्रीमा पनि पाइन्छ, कुनै किन्नुपर्छ, पेड एप्लिकेसन्सहरू पनि हुन्छन् है। सो पेड एप्लिकेसन किनियो भने चाहिँ के हुन्छ भने धेरै सुविधाहरू त्यसमा हुन्छ, अलि धेरै स्टोरेज क्यापेसिटी हुन्छ, लामो भिडियो रेकर्ड गर्न सकिन्छ, लामो मिटिङ कन्डक्ट गर्न सकिन्छ, एकैचोटि 5जना होस्टहरू हुन सकिन्छ। सो यस्ता सिकाइका लागि चाहिँ यो एप्लिकेसनहरू पनि चलाउन आउनु पर्यो। जस्तो कि हामीले पनि यही एप्लिकेसन चलाएर क्लासहरू लिन्छौँ, अनलाइन क्लास। सिमिलरली शिक्षासँग रिलेटेड विभिन्न एजुकेसनल एप्लिकेसनहरू तपाईँले भेटाउनुहुन्छ। क्लास 10 को नोट, क्लास 10 फाइल, क्लास 11 सोसलको एप्लिकेसनै हुन्छ छुट्टै, लोकसेवाको एप्लिकेसनहरू हुन्छ, स्वास्थ्यसँग सम्बन्धित एप्लिकेसन, पात्रो जस्तो कि हाम्रो पात्रो क्यालेन्डर छ, डेट कन्भर्टरको लागि पनि एप्लिकेसन हुन्छ, के के को लागि एप्लिकेसन हुन्छ। यस्ता विभिन्न एप्सहरू चाहिँ चलाउन सिक्नु पर्यो, जान्नु पर्यो, आउनु पर्यो। चलाइराख्नु भएको छ भने त राम्रो, अरू नयाँ नयाँ एप्लिकेसन्सहरू चलाउन सिक्नु पर्यो, ठिक छ। अब यसरी तपाईँले एप्लिकेसन्सहरू चलाउनु त चलाउनु हुन्छ, तर सुरक्षित रूपमा चाहिँ चलाउनु पर्छ क्या। कुरो बुझ्नु, तपाईँहरूको आफ्नो एउटा पासवर्ड हुन्छ, एउटा आफ्नो इमेल आइडी, युजर आइडी हुन्छ। सो त्यसलाई चाहिँ एकदम सेफली चलाउन सक्नु पर्यो, किनकि अहिलेको युगमा हामीले यसो हेर्ने हो भने साइबर अपराधी, साइबर क्राइम्सहरू धेरै बढेको छ। हाम्रो देशले साइबर ल पनि पास गरिसकेको छ, हैन। सो साइबर अपराधीहरूले चाहिँ अनलाइन माध्यमबाट नै तपाईँको एकाउन्टहरूलाई ह्याक गरेर रकमहरू लिइदिने, तपाईँका अश्लील तस्बिरहरू तपाईँको मोबाइलबाटै तानेर सामाजिक सञ्जालमा पोस्ट गरिदिने, हेर्नुहोस् त। त्यही भएर एकदम सुरक्षित प्रयोग गर्नुपर्छ। त के गर्ने त भन्दाखेरि हेर्नु, सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्ने तरिकाहरू छन्। अरूले सजिलै अनुमान गर्न नसक्ने पासवर्ड राख्ने, के पासवर्ड राख्दाखेरि चाहिँ अरूले सजिलै अनुमान गर्न नसक्ने खालके राख्नु। अब तपाईँको आफ्नो नामै पासवर्ड राख्नुहुन्छ भने त थाहा पाइहाल्छ नि, तपाईँको आफ्नो मोबाइल नम्बर पासवर्ड राख्नु भने थाहा पाइहालिन्छ नि। आफूले सम्झिन सक्ने खालके पासवर्ड राख्नु क्या। जस्तो मानिलिउँ न, तपाईँको नाम शिव छ अरे, तपाईँको नाम शिव हो अरे। अब तपाईँले के गर्न सक्नुहुन्छ भने एसलाई डलरको साइन, एच अनि I capital letter, be अनि ए को ठाउँमा एट the rate लेख्न सक्नुहुन्छ। अनि तपाईँको स्कुलको रोल नम्बर लेखिदिनु क्या पछाडि, कुरो बुझ्नुभयो नि। तपाईँको स्कुलको रोल नम्बर कसलाई थाहा हुन्छ तपाईँ बाहेक? तपाईँको कलेजको रोल नम्बर लेखिदिनु 98 98 98, ल रोल नम्बर 98 छ भने तिनचोटि 98 लेखिदिनु। 95 95 95 छ भने 9S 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 लेखिदिनु, 95 95 95 जस्तो भइहाल्यो। त्यसरी तपाईँले पासवर्डहरू लेख्न सक्नुहुन्छ क्या। त विभिन्न सिम्बल्सहरूको पनि प्रयोग गर्नु पर्यो, at the rate, asterisk, hash, underscore, hyphen, यस्ता सिम्बल्सहरूको पनि प्रयोग गर्नु पर्यो। क्यापिटल लेटर र स्मल लेटरको पनि प्रयोग गर्नु पर्यो, नम्बरहरूको पनि प्रयोग गर्नु पर्यो। यस्तो कम्बिनेसनहरू याद गर्नु पर्यो। र त्यो पासवर्डहरू छ नि, तपाईँले त्यो मोबाइलमा फोटो खिचेर नराख्नुहोस् पासवर्डहरू, बरु कपीमा लेखेर राख्न सक्नुहुन्छ भने आफ्नो पर्सनल कपी जुन कसैले हेर्दैन त्यस्तो खालकोमा लेखेर राख्नु, तर त्यो फोटो खिचेर अनलाइनमा सेभ गरेर नराख्नु, किनकि त्यो पनि ह्याक हुन्छ कि। इजरायलमा चाहिँ यस्तो यस्तो ग्याजेट्सहरू बनिसकेको छ, तपाईँ यहाँ बसेर मोबाइल चलाउँदै हुनुहुन्छ नि, उहाँ इजरायलको मान्छेले उहीँ बसी बसी तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के चलाउँदै हुनुहुन्छ, तपाईँको अनुहार, भिडियो सबै यतिकै निकालिदिन्छ उहीँ बसी बसी। त्यस्तो ह्याकरहरू पनि छ। त्यो एकदम सुरक्षित हुनु पर्यो। अर्को, प्रयोग गरिसकेपछि लगआउट गर्ने। जस्तो विभिन्न एप्लिकेसन्सहरू तपाईँले युज गर्नुहुन्छ, त युज गरेपछि चलाउनुहुन्छ, रियाक्ट गर्नुहुन्छ, हाहा who गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, भिडियो च्याट गर्नुहुन्छ, त गरिसकेपछि अन्तिममा लगआउट गर्ने। अब तपाईँको प्रायः जस्तो त आफ्नै मोबाइलबाट चलाउनुहुन्छ, त बाहिरतिर कहीँ गएर चलाउनु भयो भने पनि लगआउट गर्ने है। जताभावी आएका लिङ्कहरू क्लिक नगर्ने हो। अब तपाईँको वाट्सएपमा, टेलिग्राममा, भाइबरमा, फेसबुकमा चाहिँ विभिन्न लिङ्कहरू आइराखेका हुन्छन् क्या, ल यसमा क्लिक गर्नुहोस् तपाईँ करोडपति हुनुभयो, ओहो तपाईँलाई चिट्ठा पऱ्यो 10 लाखको, यो नम्बरमा कल गर्नु, आफ्नो ब्याङ्क एकाउन्ट नम्बर दिनु भइहाल्छ, पैसा त्यहाँ भएको ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुन्छ भन्छ, तपाईँ मक्ख। अनि तपाईँले ब्याङ्क एकाउन्ट नम्बर त्यो लिङ्कमा क्लिक गरेर ब्याङ्क एकाउन्ट नम्बर हालिदिनुहुन्छ त काम तमाम भयो। त अनावश्यक रूपमा विभिन्न लिङ्कहरू आइराखेका हुन्छन्, त्यस्तो कहिले पनि नि त्यो फ्रीको पैसा जुन आउँछ नि त्यसमा कहिले विश्वास नगर्नु, त्यो सबै अनलाइन ठगहरू हुन्। अझ इन्डियामा त के छ भने नि फोन गर्छन् बकाइदा, हजुर तपाईँको लागि चाहिँ यो यसको चिट्ठा परिसकेको छ, तपाईँले यसो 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 गर्नु होला भनेर उनीहरूले मान्छे पनि पठाउँछ भेट्नको लागि, तपाईँलाई ठगी हो नि तपाईँको पैसा लुटेर गायब, त्यस्तो पनि हुन्छन् है।
त लिङ्कहरूलाई क्लिक नगर्ने, त्यस्तो नचिनेको मान्छेहरूको कल चाहिँ नउठाउने अथवा धेरै नबोल्ने हैन, नचिनेका मानिससँग नजिक हुन नखोज्ने। अब अनलाइनबाट चाहिँ के हुन्छ भने ए को मान्छे फलानु ढिस्कानो नचिनेको मान्छेको फ्रेन्ड रिक्वेस्ट आएको छ भने पनि एक्सेप्ट गरेर अब उसँग चाहिँ कुराकानी गर्न थालिहाल्छौँ क्या हामीहरू। यो किन कुराकानी गर्छौँ भने नि हाम्रो मन छ नि यति कालो छ नि, इच्छा क्या मान्छेको मनको इच्छा। केटा छ भने यदि केटीले कसैले फ्रेन्ड रिक्वेस्ट पठाएको छ भने केटाले छोड्दैन, केटीले पनि कोही केटाले फ्रेन्ड रिक्वेस्ट पठाएको छ भने केटीहरूले छोड्दैनन् कि। त्यस्तो गर्नु हुँदैन। त्यो पहिला एउटा आफ्नो मनको भाव चाहिँ तपाईँले हटाउनै पर्छ क्या सुरुमा। त नचिनेका मान्छेहरूसँग चाहिँ तपाईँले नबोल्नु। तपाईँले यस्तो कति घटनाहरू सुन्नु भएको छैन, ए अनलाइनबाटै फेसबुकबाटै प्रेम भयो, अब कसै कसैको त बिहे पनि भएको छ, जस्तो हाम्रो आयुषी लिजको भयो। तर कतिपय केसमा के भएको छ, केटीले चाहिँ केटालाई मन परायो फेसबुकबाट हो, अनि ल भेट्न जान्छन् त ए बुढा बापो हुन्छन्, एउटा त्यस्तो केस पनि छ। अर्को केस कस्तो छ भने फेसबुकबाटै प्रेम भयो अनि फेसबुकबाट चाहिँ केटाले केटीलाई अब पैसा पठाउन थाल्यो, लुटायो सबै पैसा, सक्यो, नमस्ते भयो। त्यस्तो पनि केसहरू भएको छन्। त नचिनेको मान्छेहरूसँग नजिक नहुने। अब तपाईँले के गर्नुहुन्छ भने च्याटिङ स्याटिङ गर्नुहुन्छ अनि आफ्नो अश्लील तस्बिरहरू तपाईँले पठाउनुहुन्छ क्या, बिचरा तपाईँको त्यो अश्लील तस्बिर उसले कहीँ अरू ठाउँमा पोस्ट गरिदिन्छ, तपाईँको कति इज्जत जान्छ। त्यस्तो पनि गर्नु भएन कहिले पनि है। सिमिलरली धुम्रपान मदिरापान गरेका तथा अश्लील तस्बिरहरू नराख्ने हो। तब तपाईँले आफ्नो मोबाइलमा नि अब धुम्रपान मद्यपान गरेको फोटोहरू त राख्नुहुन्न नै होला, बुवा आमाले चेक गर्नुहुन्छ थाहा पाउनुहुन्छ भनेर, तर नराख्नुहोस्। र अझै खास भन्यो भने यो अश्लील तस्बिर हुन्छ नि, नाङ्गा पुङ्गा तस्बिरहरू, त्यस्तो कहिले पनि नराख्नु है, तपाईँ फस्नुभयो त्यस्तो भयो भने, किनकि कुनै बेला पनि अनलाइनको माध्यमबाट तपाईँको कुराहरू ह्याक भइदिन्छ। यदि तपाईँको तस्बिर छ भने तपाईँ त नमस्ते हुनुभयो, त्यसपछि अरूको तस्बिर छ भने पनि तपाईँ नमस्ते हुनुभयो, तपाईँले खिचेको अरूको तस्बिर छ भने, अथवा तपाईँले डाउनलोड गरेर राख्नु भएको छ भने पनि तपाईँ नमस्ते हुनुभयो, किनकि तपाईँको मोबाइलबाट त अपलोड हुन्छ, तपाईँको फेसबुक एकाउन्टमा अपलोड हुन्छ, तपाईँको भाइबर एकाउन्टमा अपलोड हुन्छ। सो यस्तो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ है हामीले सुरक्षित रहनको लागि। त सामाजिक सञ्जालमा सुरक्षित रहने यी तरिकाहरू छन्। अब अरू तरिकाहरू पनि छन् जुन तपाईँले कति भोग्नु पनि भएको होला, चलाउँदा चलाउँदा सिक्नु पनि भएको होला। मैले धेरै सिकाइरहनु पर्दैन तपाईँहरूलाई। त आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक र सेयर गर्न नबिर्सनु र क्लास 11 लगायत अरू विभिन्न सब्जेक्ट्सहरूको यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यहाँ मैले क्लास 11 को एउटा प्लेलिस्ट राखिदिएको छ, त्यो प्लेलिस्टमा क्लिक गरेर सबै भिडियोजहरू हेर्नुहोस्। हस् त।